हेलो साथीहरू, welcome back to my YouTube channel Sabina Vishwakarma. आजको मौसम चाहिँ एकदमै धेरै चिसो छ, देख्न सक्नुहुन्छ। अहिले बिहानको 7:30 भइसकेको छ र पनि एकदमै धेरै चिसो छ। आजको भिडियो चाहिँ मैले मेरो सानो बाबु चाहिँ 45 दिनको सुई लाउन जाँदैछौँ हामीले, मैले त्यही सम्बन्धी बनाउँदैछु।
ए मेरो हुँदा त यस्तो बनाउनु भएन हैन?
तिम्रो हुँदाखेरि त
मोबाइल नै थिएन हैन? मोबाइल नै थिएन, फोन थिएन।
मामुसँग फोनै थिएन, अनि कसरी
मलाई पनि थाहा छ, एउटा सानो टुकटुके थियो, टुकटुके लगाएर कसरी भिडियो बनाउने?
टुकटुके पनि बाबाको मात्रै थियो, मामुको थिएन।
तपाईँको थियो नि, अहिले झुट नबोल्नु।
थिएन।
थियो, मलाई थाहा छ। त्यो अर्को बत्तीमा बल्ने टुकटुके थियो नि तपाईँको त।
ल ए ल साथीहरू, अहिले दिउँसभरि चाहिँ बाबुले मानेसम्म भिडियो बनाउन दिएसम्म हामी भिडियो बनाउनेछौँ।
ल
भिडियो पुरा हेर्नु होला। तिमीलाई केही भन्नु छ?
सबैजना लाइक र सब्सक्राइब गरिदिनु होला यो भिडियोमा।
अहिले हो त, लास्टमा भन्ने त। अनि हामीले चिया पनि खाइसकेको छौँ होइन, चिया पाउरोटी बिहानमा नै।
म त गीताको छु,
चिसो एकदमै धेरै छ। मलाई चाहिँ केही कुरामा डर लागिरहेको छ भने 45 दिनको सुई लाएर आएपछि त बाबुहरूले रातभरि सुत्न दिँदैनन् नि त, कति धेरै दुःख दिने, कति धेरै रुने हो अरूभन्दा नि। एकदमै धेरै डर लाग्छ मलाई चाहिँ आफैलाई सुई लाउँदा पनि, झन् बाबुलाई।
मलाई त लाग्दैन सुई लाउन डर त, यति पनि लाग्दैन।
हो र
यस्तो चिसो मात्रै हुन्छ, अलि पोल्छ, रुन त रुँदिनँ नि।
यति नै। तिमीलाई नि लगाइदिन्छु त्यसो भए हुन्छ।
ल हुन्छ,
तिमीलाई चाहिँ कति 8 वर्ष सुई लगाइदिन्छु।
8 वर्ष त्यत्रोले त घाउ नै हुन्छ नि।
अयो तिमी अनि अब 8 वर्ष लागिसक्यो त।
8 वर्ष, म त 9 वर्ष हो त।
हो र?
हो त,
ल ल
अस्ति मेरो बर्थडे थियो होइन?
आऊ ल, भित्र गएर लुगा मिलाउनु पर्छ मामु छोरा भएर। अनि खाना बनाउनु, ए
झ्याउनु पो हुन्छ त।
अनि खाना पनि बनाउनु पर्छ मामु छोरा भएर। लुगाको लासालिङ्ग छ साथीहरू, पहिले म लुगा मिलाउँछु। सानो बाबु सुतिरहेको छ।
I love you मेरो मायालु। सुता सुता नुनु गएर
ऊ त ढोका बन्द गर त, कति धेरै चिसो आएको। बिस्तारै भाइ त अर्सिन्छ।
जाडो हुन्छ होइन?
सानो को भयो मामु छु त, सपना नराम्रो देखो। अब ल्याउ ल्याउ मामुको उठाउँछु भाइलाई। को भयो? आऊ आऊ।
यता हेरेर सक्नुहुन्छ गाइस, मेरो भाइ कस्तो रोको,
कस्तो रोको गाई खै हटिसक्यो उता बस्नु।
कस्तो रुन्छ हाम्रो भाइ,
खाने भनेर रहेछको हो। अलि लाउ न ससको, कस्तो चिसो आयो भने।
दामी देखिँदो रहेछ त।
लु भाइ मामु बुबु खुवाउँछ अब। बल्ल बल्ल सुत्यो होला भनेको, त्यही पनि हेर्नु नि साथीहरू, एउटा आँखा खोलेर एउटा आँखा चाहिँ निधाएर सुतेको छ। हो के चाहिँ यो चर्चा गरे होला, के अचम्म। हेरिस त भाइले के गरेको।
के हो भाइ, के हो यस्तो पारा तिम्रो?
बिस्तारै बोल बिस्तारै।
पारा त नेक्स्ट लेभलको पारा छ त भाइ। दुइटै आँखाले हेरिरहेको छ मसिना जिरा।
सुत सुत ल, तिमी सुत्यो भने मात्रै मामु खाना बनाउन सक्छु।
अनि त्यहाँबाट
रे भाइले। ल नुनु गल मामु खाना बनाउन जान्छस्। ल हेर
दुइटै आँखा खोलिहाल्यो। के छ सबै गाइस, गुड लक।
के को गुटलो
ए क्युट पाउला देखेको त, घाउ भएको वाला देखेको।
सुतेन भाइ त, हेर त।
म बोकिहाल्छु नि भाइलाई,
लु बोकेर बस त, म जान्छु ल खाना बनाउन।
म भाइलाई हेरिहाल्छु नि। दादा भएको के काम हो, यत्रो ठुलो भद्रगोलो दादा कपालीमा कपाली उठाउनु बसेको यता।
हो र? ओहो के थाहा त। ल दादा काखमा सुत्छ भाइ राजा, मामु जान्छु खाना बनाउन। हस् हस्।
ल।
भाइ हेलो गाइस भन न, अघि नैको जस्तो हेलो गाइस भन न।
म तेते लाउँदैछु भन्दै न।
त्यतै त्यतै लागिरहेको छ मेरो भाइ। गोरै गोरे गोरेको मामा
मामुले भात पकाउँदै हुनुहुन्छ, उता भात बसालिदिएको छु भन न।
ल खा।
केही हुँदैन, लु मामुलाई जुम गरे है कि क्या हो?
छैन
अनि परबाट गर नि।
ओ चिन्टे।
चिन्टे चिन्टे तेतेलाई लाई, चिन्टे तेतेलाई लाई। हेलो भन्छ त
Hello guys, welcome to my new channel. म त्यतै लागिरहेको छु।
हेलो भन्छ, हेलो हेलो।
भाइ कति गोरो त होइन,
आमै आमै कस्तो हो।
ल लाग्यो क्या।
ल ल ल, बुबु खानु मन लाग्यो क्या अरे। अब चाहिँ हाम्रो सानो तेल लाएर सुतिसकेको छ। निदाइदेऊ सानो, अहिले तिमीलाई सुई सुई लाउन जान ढिलो हुन्छ नि फेरि।
तिमी सुतेको बेला मात्रै जाने हो, फेरि उठ्यो भने या गरेर चिच्याउँछ
ल मामु अब दाल बसाल्छु हस्, माम पाकिसकेको छ
होइन। खाइसु नि अनि तिम्रो
अनि हामी जाने हस्। हजुर
भाइलाई जाडो भइरहेछ।
हो र,
अनि ओढाइदिएको
हो त भाइ, झोलुङ्गीमा सुत ल है दादाको भाइ।
कस्तो लाग्यो।
दाल भात पाकिसकेको छ। अब म तरकारी पकाउन लागिरहेको छु। बाबु चाहिँ घाममा मजाले झोलुङ्गामा सुतिरहेछ। अब चाहिँ साथीहरू मैले यहाँ दाल पकाइसकेको छु। यो भयो आलु कोपीको तरकारी भुटिसकेको छु। अनि यहाँ मासुको तरकारी पनि बनाइसकेको छु। अब चाहिँ म खाना पस्किनतिर लाग्छु है त। यहाँ खाना पनि बनाइसकेको छु। अब चाहिँ म खाना खान बोलाउँछु बुवा अनि बाबु अनि म, मेरो बुढा अनि बाबु गरेर हामी चाहिँ 5जना छौँ खाना खाने। आज चाहिँ धेरैजना छैनौँ। हामी चाहिँ अब रेडी भइसकेको छौँ। बाबु चाहिँ अहिलेदेखि नै रुन थालिसकेको छ।
चुप लाग बाबु, नो बाबा।
लु हिँड, लिएर हिँड, ल अगाडि अगाडि लिएर हिँड, मामु झोला बोक्छु। सक्छ नि?
सक्छु।
सबजना एकै ठाउँमा भेला हुने अनि
उता झ्यालबाट दिनु है।
गाडी उता दिनु हो कि
कजना आउनु कजना नआउनु भनेर एकजना चाहिँ कन्फर्म गरे, अब अरू त खै टाढा छ भने के भने अझ मन
गाडी लिएर जानुभएछ क्या नि?
दाल बनाउन आउँछ।
कसरी बनाउनु भन त
दाल
भाइले?
ऊ यसको जिब्रो सफा गरिदिन अनि कपडामा उयो लपेटेर औँली यसरी क्या।
खायो त
कपडाले रे?
अँ, उयो सुतीको लुगा
खायो त।
खै खै
हाल औँलामा भिजाएर अनि सट्ट जिब्रोमा
अँ
खै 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 खै।
लेउ लगाएर क्या नानीको
अँ
अब यो मेरो कान खान्छ।
ठिक हुन्छ। आहो ओहो।
ए खाऊ खाऊ खाऊ, मिठो मिठो मिठो
दादा हुन सजिलो छ त।
मिठो मिठो लु।
मिठो मिठो कि नमिठो भाइ?
धुन्छ नि त भाइ। भाइको कपडा धुन्छ धुँदैन? आशिष भाइको किन?
धुँदिनँ म त, पहिले मात्र धुन्थेँ, अहिले त धुँदिनँ।
पहिला धुन्थ्यो।
ओह ओह ओह,
पहिला चाहिँ कुन भाइको धुन्थ्यो?
खोइ भाइ नै थिएन त।
कसको धोएको?
पहिला कुन भाइको
पहिला चाहिँ कुन भाइको धुयो?
आफ्नै हो?
बाबाको
ल
बाबाको आँसु धोइदिएको
बाबाले के कटु म्याजिक गर्छ क्या?
हो?
बाबाको बेइज्जत गर्ने भयो त।
अब बेइज्जतै गर्दै म भनिदिन्छु, म त भनिदिन्छु मेरो भाइको अहिले बेइज्जत गर्दो रहेछ यसले त।
बाबाको बेच गरे यसले।
म त भनिदिन्छु।
मैले भनेकै त केही सुनिनँ।
उनीहरू एकट भइरहेको छ।
अँ, मामुले यही सुनाइ देखाइदिन्छु मामु।
बेइज्जत गरे
खोलिदिनु टाइट छैन।
छैन।
बाबाको के गर्नु।
घाउ नै छ।
कसले कहाँ गएको?
छैन, घाउ होइन त्यो।
त्यो लुँदा भएको क्या नानीलाई।
घाउ नै मोटे खाने त दादा जस्तै होला जस्तो छ।
अँ
दादा कति 37 किलो रहेछ।
अहिले ए
अँ, अहिले भर्खर जोखेको।
दादा कति वर्ष भयो?
दादा 8 वर्ष।
खै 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 लु लु आएको लु आएको लु लु एकछिन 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 खै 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 लु
खाऊ गुलु खाऊ बुबु खाऊ।
खानै मान्दैन त।
मिठो मिठो मिठो
पहिलोचोटि हो सुई लाउनु लाउनु भयो।
दबाई दबाई दबाई
ए, पाखुराको।
पाखुराको
के गर्नु?
आज त यो बिहानदेखि नै रोइरहेछ के।
को सन्चो छैन कि?
सन्चो छैन क्या?
हजुर।
ज्वरोहरू त आएन?
थाहा पाइन्छ कि क्या हो?
ज्वरोहरू त आएन नि?
छैन।
अह सेक्नु पर्दैन त्यसलाई त।
त्यसले त आएको छैन नि।
त्यसलाई त एक हप्तासम्म नुहाउन धुवाउन बन्द।
ल खोल्नु यो बिचै खोल्नु ल।
डाइपर लगाएको छ, डाइपर पनि
डाइपर लाख, डाइपर खोल्नु परेन, सुसु गऱ्यो भने फेरि यहाँ पर्छ नि त होला।
तिमीले लगाएको छैन?
ऊ त के लाउँथ्यो उसले?
के लाए
तिमीले लगायो कि लगाएन हौ?
के लाई
यस्तो लगाएको सानोमा
डाइपर लगाउन पायो कि पाएन भने के।
लाई
हो र,
लायो होला।
लाई
थाहा छैन तिमीलाई।
कटुमै सुसु गर्थ्यो अझ।
डाँड बसेछ नानीलाई यस्तो।
कट्टुमा भाइ पनि गर्छ।
यो पनि राखिदिनु भएर रहेछ, टाइट भएर
सबैभन्दा ठुलो भनेर लगिदिएको डाइपर।
ठुलो भयो भनेर त्यस्तो गरिदिनु भयो।
अब त रुन्छ, म
ठुलो भयो भने फेरि चुहिएर जान्छ नि त।
यसो नतन्काउनु, दुख्छ।
ए हो, अब अब अब
तर्सिन्छु म त।
तर्सिन्छ
भाइ रुँदा फेरि त स्याल स्याल कराए जस्तै कराउँछ भाइ त।
ल समात यहाँ।
हो र।
गरिदिएको।
तिम्रो भाइ त कडा रहेछ नि।
कहिले बाख्रा कराए जस्तो भन्छ यसले पो हँसाउँछ त।
ए यसले त हँसाएर मारेर त।
एकचोटि कुकुर कराएको होला भनेको भाइ पो कराएको रहेछ त।
यस्तो गरेर गर न, यता आउने अलिक पछाडि
हो र,
तिम्रो कडा हुन्छ क्या?
बसेर गर हो यसरी।
तिम्रो कडा हुन्छ
भाइले त चाँदी पनि
भइरहेछ,
क्या?
लगाइसकेको छिन्, कल्ली सल्ली लगाइसकेको छिन् त है भाइले त हातमा पनि लगाइसकेको।
नचला है।
मलाई डर लाग्यो।
मामा घर गएन भने सुतेरी खान कहिले बोलाउँछन् त?
ए बोलाएको बोला भन्नुभएको थियो, जे जे गर्नुपर्ने यी ल्याइदिनु भन्दैको अनि यी
तलतिर चम्काउनु यो टक्क उठाउनु,
ए
तलतिर तन्काउनु है, अलि यहाँनिर समाउनु।
ल्याइदिएको छ। अब त्यहीँ बसिरहेको छ त किन मामा घर गइरहनु बेकारमा, त्यही भएर
अँ मामा होइन, उहाँ गएर अलिक हुन्छ नि त नानीको।
अनि दादाले त्यहीँ ल्याइदिनु भएछ।
ए ठिकै पारेछ पर्छ।
अब यसलाई बोर्डिङ पठाउनु पर्छ, कहाँ यता र उता गर्नु के।
अँ म नि त
कसको नानी है?
ओहो ओहो
भयो
उताबाट चाहिँ बनाउ त जाऊ।
बाबुलाई कसले अम्मो
कसले भयो खाने भयो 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 सक्यो है।
अम्मो जबरजस्ती गर्छ मान्छे फेरि।
ल दादाको भाइ त ज्ञानी रहेछ
ज्ञानी छ त भाइ त। भाइ ज्ञानी भनेको हो, भाइ ज्ञानी भएको हो।
है,
दुःख अब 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 ओ मारेको बाबुलाई।
ज्ञानी मान्छे है, ज्ञानी मान्छे।
अम्मो
खालि जे भन्दा पनि अँ के अँ भन्छ।
अँ अँ भन्छन् है। तिमी पनि त्यस्तै भन्थ्यौ नि त सानोमा। तिमी पनि अँ ऊ गर्थ्यौ त।
कति ज्ञानी हो नि त भाइ, अँ भन्नु त राम्रो हो त अनि।
अँ अँ अनि त नानीको त कति
खुट्टा चलाउनु हुन्न, रगत आउँछ।
दुःख नि त।
सम्झी सम्झी रे।
होइन होइन, अँ अर्को ताल चाहिँ सिलामीमै गइहाल्छ।
अर्को पालि त वहीँ आउनु, वहीँ नजिक हुन्छ तपाईँहरूलाई।
अँ होइन होइन होइन
3 गते,
उहाँ चाहिँ 3 गते लाउनुहुन्छ हो।
होइन होइन।
अँ उहाँ 3 गते, यहाँ 2 गते। हेर्नु त
ओहो
आएको छैन, उता डस्टबिनमा हालिदिनु। ए अब अर्कोतिर लाउनु नदिने हो कि क्या हो?
नि त बाबुलाई लु लु लु।
चुप लाग
होइन, दुःख दुःख लाग्थ्यौ नि अन्त तिमी।
चुप लाग, चुप लाग।
सुत्नु मन पनि आज रातभरि सुत्दैन होला यो।
सुतिसक्यो, हेर्नु त सुतिसक्यो।
अँ
सुता सुतपछि हाल्नु न।
सुतेपछि हाल्नुपर्छ फेरि।
किन थाहा पाउने
अँ
अँ थाहा पाइ पाइ लाउनु।
हामी अब बिचराको खुट्टा अब भाँचिन्छ।
पहिला पहिला त एक एकवटै लाउँथ्यो क्या, अहिले त कति दुइटा दुइटा।
अझ अहिले एउटा पछि भएर अहिले दुइटा कति झन् तिनवटा हुन्छ।
अँ मेरो बाबालाई अम्मो नि त।
सासले त घोप्दैन नि, सुई लाउँदा आउँदैन।
ल भयो
ओहो सानो ओहो
भयो भयो भयो, यता हेर्नु त कसले
तर्सिन्छु अब।
अम्मो मारेको रे बाबुलाई।
भयो।
मागेको हो मरेको बाबु।
आँसु नहाल साँच्ची।
लिनुहोस् हजुरको भाइको।
मामुलाई दिनु।
अनि दादाले बोक्नु पर्यो नि त। कहाँ
1 बजीतिर आउनु भनेको त।
1 बजीतिर आउनु भने।
हस्पिटल कसको?
राम्रो।
कसको?
अस्ति आउनु भएको थियो त के अरे दिदी, के अरे ठुलो बाबा, ठुलो बाबाले बाबाको नाम के भनेको अरे?
कुन ठुलो बाबा?
अस्ति यस्तो कुरा गर्दै हुनुहुन्थ्यो कि एकैछिन पहुँचिरहनु भएको थियो, कस्तो राम्रो आएको क्या।
ए होइन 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 मलाई
हजुर रहर गर्छन्, संस्कार नगर नि तिमीले त सक्दैन। अरे म त बुनु खोजिराखेको कि नाम मेरो छोराको थोप्डो।
ऊ जीवनको छोरा, दुईटा छोरा, आमा, दुईटा फेरि बहिनीहरू भदैनीहरू आखन मेरा।
अहिले चाहिँ हामी हस्पिटल जाँदैछौँ होइन। के अरे हाम्रो चाहिँ परिवारमा एउटा नयाँ सदस्य आउनु जन्मिनु भएको छ भन्ने खबर सुनेर हामी चाहिँ होइन सानो ठुलो छोरा सानो छोरा बुनुहरू आउनुभएको छ। अब चाहिँ हामी बस पार्क आइसक्न लाग्यौँ गाइस, हेर्न सक्नुहुन्छ।
डर लाग्छ के, डर लाग्छ कि मलाई।
लाग्छ
न्यु अकाउन्ट खोला भाउजू तपाईँले?
मलाई त यो बिच बाटो हिँड्न
हो र।
यस्तो गर्मीमा गर्मी थोरै भएको नि भाउजूले टोपी लगाइदियो घर खोला हेर्नु नि त्यहाँदेखि।
त्यसको नि ऊ के अरे कपाल काटेको नि त, फुइले त पुरै।
ए म त गर्मीले मर्नु भइसक्यो, खिच्दै हिँड्दै खिच्दै आयो नि त।
यो चाहिँ हाम्रो सिन्धुली बस पार्क हो। संस्कार हाँसा मात्रै होइन छोरा दिदीको।
मामुले समातिसक्नु भयो।
यसरी देखाउ न साइडमा हात अनि आउनु। त्यति साह्रो ट्राफिक पनि छैन सिन्धुलीमा। कहाँ अनि आउनु उताबाट साइडबाट गेट छ नि उता।
त्यतै त जन्मेको हो भाइ पनि,
अहिले चाहिँ हामी सिन्धुली हस्पिटल आइसकेको छौँ।
भाइ जन्मेको हस्पिटलमा। मेरो त रगत निक्लेको छ दिदी,
हो र म झिक्दिउँ त।
रगत निक्लेको छ, यता हेर्नु न।
छैन क्या, छैन
होइन
देखिरहेको छ त खोइ, म त आँखै देख्न छोडी त। तपाईँ कसलाई हेर्न हिँडेको रे?
भाइलाई भदैलाई हाम्रो
भाइलाई, भदैलाई। तपाईँ कसलाई हेर्न हिँडेको? संस्कार कसलाई भेट्न हिँड्यो भने त?
यसो त भाइ हो।
भर्खर जन्मेको भाइलाई।
अब त उही गरेर हेर्ला।
त्यही त, म चाहिँ मेरो भतिजलाई भेट्न हिँडेको हो होइन, भतिज पर्छ होइन।
चेक गरेर आउनु हुन्छ कि
ओइ कहाँ हो?
हो र।
सबै गायब हुनुभयो त।
माया त नम्बर लागिहाल्छ कि।
नर्मलै हो होइन। हामी कसलाई के के हेर्न आएको रे? बाहिरदेखि भिडियो।
फोटो चाहिँ कसरी खिचेर आयो अब?
संस्कारले नि बोकेको थियो भाइलाई।
कहाँ हो?
भाइलाई पैसा दिन्छ जस्तै ऊ जस्तै छ।
बुनु जस्तै सेम।
क्या
हाम्रो भिडियो छुटाउनु हुँदैन। कति किलो?
3 किलो।
3 किलो। ए हस्पिटलकै ड्रेस।
अघि लगाएको
दुध हो कि के
होला, दुधै खाँदैन, बिहान 9 बजी खाँदै खाएको छैन।
हो? आउनु मेरो लाइन। पैसा चाहिएन हो, ल्याउ यहीँ देखा त ल।
सेम ऊ जस्तै क्या, बहिनी जस्तै। ल संस्कारले सु गर्दै कि क्या हो?
सेम त्यस्तै।
संस्कार हेर ल, आऊ न, हेर नहेर्ने। भाइ भाइ जन्म्यो फेरि संस्कार त कति भाग्यमानी नि, भाइमाथि भाइ।
संस्कारको दुईटा भाइ।
दुईटा।
अब संस्कारले बिहे गर्छ 15 वर्षपछि।
संस्कारले बिहे गरिदिने हो त।
अनि फेरि संस्कारको छोरो।
हेर ल,
कपाल कति धेरै उगेको त, भाइको त यति छ त।
भाइको झरेको हो नि।
झर्न थाल्यो र।
त्यसको कपाल थिएन ज्यादा, यसको।
धेरै थिएन।
घर किन देखाइदिएको भनेर खालि कराएर
कसको घर?
अब गएको गए गर्छ नि त माथि त्यस्तो उता उसको छाप्ने खाने नि त कसको कान्छी
कसो
हेरिरहेको छ कि क्या हो? हाँस।
धमिलेमा छ त।
धर्मै कान्छ।
अँ, त्यो कान्छी
कुन चाहिँ घर?
धेरै नजिक नलैजा बाबु, हुँदैन भाइलाई।
चाहिँको।
मातेपछि गर्दैन, ऊ त मातेपछि आफ्नो मान्छे खोजिदिन्छ।
अनि एकचोटि दुई तिनचोटि हाम्रो पसलमा पनि पुगेको थियो
कमला दिदी भएको ठाउँमा पनि पुगेको थियो भने
कस्तो मेकअपले राख्छ।
मातेर।
नकोट्यान, कोट्याउनु त हुँदैन।
कोट्याउँछु म।
सेम उस्तै रहेछ यो त मान्छेलाई राम्रो होइन, जस्तो होइन उस्तै देख्छु म।
होइन। के?
गर्छन् है त्यति। अस्ति चाहिँ कहिलेतिर गयो, मेरो त आमाहरू पनि कस्तो तरुनो तरुनो हुनुभएछ है भनेर भन्थ्यो।
तरुण तरुण।
उता बटुको पानी फाल्नु है त्यहाँनिर मैले
भर्खर भर्खरको छ नि त।
मिठो छ।
कति धेर डन्डी हामीले।
सन्जुले सन्जुले स्टोरी हेरेर छोड्दै
भन्छ मैले गएको थिएँ, मैले।
यो चाहिँ के भयो नि? ल ल ल ल ल ल, खिच्यो ल मेरो बाबा ल ल ल ल ल बाबु मेरो सानो आम्मामामामा ल ल ल ल मेरो साना को भयो? मेरो बाबालाई कसले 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 मेरो बाबा कसले? ल सुत ल, कसले भन न, तँलाई पाइला गर्छु, पाइला गर्छु मामु। मेरो सानालाई कसले?
हेर्न सक्नुहुन्छ गाइस, सुई लगाएपछि यस्तै हुन्छ बाबाहरू।
मेरो साना ल ल ल, अब कसैलाई चलाउँदैन है मेरो बाबुलाई।
मेरो भाइ पनि कति
मेरो बाबुलाई अब कसैले छुँदैन, जो छुन आउँछ नि त्यसलाई मामु ड्याममा हानिदिन्छु।
बाह्य गर्छु।
अलि पर गइस बाबा।
सुई लगाएपछि यस्तो दुख्छ भयो नानीहरूलाई। अनि राम्रो सुई लगाइदिनु होला आफ्नो नानीहरूलाई।
ल बाबा ल ल, 2 घन्टादेखि रोएको रहेछ घरमा आएदेखिको। आजको रातभरिको ड्युटी यही हो। ल ल ल ल ल, सानो मामुको सानो। अहिले चाहिँ रात परिसकेको छ अनि खाना पनि बनाएको छैन। बाबु चाहिँ घरमा ल्याएदेखिको रोएको रहेछ होइन। अनि घरमा हस्पिटलमा हुँदाखेरि यही त रोएको थिएन हस्पिटलमा पनि। जब घर ल्याए कति 4 4:30 भइसकेको थियो, त्यहाँदेखिको रोएको। बल्ल अहिले चाहिँ अलिअलि चुप लागेको छ।
जानु अब खाना पकाउनु।
खाना पनि बनाएको छैन यतिखेरसम्म। हजुरलाई चुप लाग्नुहोस् भन, दादा हजुर भन्छ न, भन्दैन मेरो सानो छोरा। अनि दुवैजना यसरी रोएपछि मामुले के गर्नु होला नि? ओ छोरी के गर्नु होला नि? ल ल ल ल ल ल ल ल, तिमीले त्यो गिलासको पानी सबै खाएको हो? ल्याउ त मामुलाई, तातै होला त्यो।
हजुर हजुर हजुर, एकछिन चुप लाग्छ।
भाइलाई दुखेको मतलब मलाई दुखेको नि।
हो र। ल ल ल ल ल, मेरो सानो छोला, मेरो प्यारो बाबु, नरु संस्कार भयो, अब भयो। ल भाइ पनि चुप लाग्छ अब। ल सुत्छ मेरो बाबा, सुत्छ मेरो सानो, मेरो ज्ञानी छोरा होइसिन्छ।
मेरो भाइलाई कति दुखेको छ र।
ल यहाँ बसेर हल्लाउ त, म सामानहरू थर्काउँछु।
मेरो प्यारो भाइ।
लुगाहरूको भद्रगोल छ, के गर्नु।
बाबु
उफ, यस्तो यस्तो दुखेछ, पुरै बडी दुखेछ मामुलाई, कटकटी खाएर के भएर दुख्यो हो।
बाबा बाबा।
भाइको कान कोर्नेहरू खोइ त अनि।
सानो।
यो तेल त के पोखेर त्यत्तिकै सकेछ क्या हो? अहिले रातभरि सुत्न नदिने होला भाइ होला, के गर्नु, सुत्यो त अहिले त झुटुक्क परेर।
अहिले भाइलाई दुखेको मतलब मलाई दुखेको। मामाजु, मलाई नदुखिकन आँसु आएको त मेरो आउँदैन थियो नि। मेरो भाइलाई दुखेर मेरो आँसु आएको नि। मेरो भाइलाई दुखेको मतलब मलाई दुखेको।
ल ल ल ल ल ल ल ल ल सानो, अब म मेरो बाबालाई कसले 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 कसरी राख्नु त मेरो सानो, मेरो सानो। ल ल ल ल ल ल ल ल हजुर ल।
कस्तो भएको त?
लु दादा हजुरलाई नरुनु भन न, मलाई भोलि ठिक हुन्छ भन्नु त दादा हजुरलाई। हजुर हजुर। अह संस्कार, यो लुगा टिपेर राख बाबा, माथि टिपेर राख बाबु। हजुर हजुर हजुर, मेरो बाबु के भएछ हजुरलाई? आमामामामा। ल ल ल ल ल, खै हटिस संस्कार, मामु भाइलाई डुलाउँछु। केही भएको होइन क्या, भाइलाई दुखेको हो, नरौ त।
मेरो भाइलाई दुखेको मतलब मलाई पनि दुखेको नि।
हजुर। ल ल ल हजुर हजुर, केही भएको? भाइ चुप लाग्यो ल, दादा पनि चुप लाग्ने, भाइ पनि चुप लाग्ने। मामु त्यो झोलुङ्गोको यो ब्ल्याङ्केट यता फर्काउ त, भाइलाई झोलुङ्गोमा हाल्नु। आमामामामामा, यता आऊ त, म भाइलाई डाइपर लगाइदिन्छु सस्ती। कस्तो अप्ठ्यारो भयो, ठाउँ पनि छैन त भाइ सुताउन। आमामामामा सानो।
बाबु ल्याउ त सुरुवाल पनि ल्याइहाल त, यति बेला लगाइदिइहालौँ भाइलाई। भाइको सुरुवाल ए यी रहेछ, यी रहेछ। मेरो बाबा, मेरो बाबु, संस्कार नरुवाउनु, टाउको दुख्छ भनेको। सस्कु नरौ, भाइलाई केही भएको छैन। ओइ ओइ ओइ, कति रोएको मेरो बाबा, कति रोएको, कति रोएको मेरो सानो। ल ल भयो ल, मामु ब्ल्याङ्केटमा ओढाउँछु मेरो बच्चालाई। है अँ, मेरो सानोलाई अब दादा हजुर नलैसो भन्छ, दादा हजुर, दादा हजुर, दादा हजुर रोइसक्यो हेर्नुहोस् त। संस्कार नरौन भनेको बाबा, टाउको दुख्छ। ऐ भाइ बोक्नु त, भाइ बोक्नु। ऊ त ढोका लाउ त, चिसो आयो क्यारे, सबै लुगाहरू चिसो बनायो। ए ढोकाले झ्याल लाउ त, जुत्ता खोलेर जोडमाथि चढ। मेरो सानो छोरा, मेरो ज्ञानी बाबा हो नि। अँ मेरो सानो बाबा हो, एकछिन छ हजुर। नरौन ससु, भयो भयो। अब भाइ त चुप लाग्यो।